न्युरोड इन्द्रचोकदेखि जुद्धशालिकसम्मको यो बाटोमा संघीय सरकार र काठमाडौँ महानगरपालिका बीचको विवादका कारण पटक पटक बनाउने र भत्काउने श्रृङ्खला चलिरहेको छ। आखिर संघीय सरकार र स्थानीय तहबीचको यो विवाद के हो र किन सडकमा संघीय सरकार, स्थानीय तह र प्रदेश सरकारबीच विवाद बढ्न थालेको छ त? काठमाडौँ महानगरले कानुनी लडाइँ लडेरै न्युरोडको सडकमा फुटपाथ बनाउने स्वीकृति पाएपछि संघ सरकारलाई स्थानीय तह र प्रदेशलाई सडक हस्तान्तरण गर्न दबाब बढेको छ। तर राजनीतिक नेतृत्व र कर्मचारी प्रदेश र स्थानीय तहलाई सडक हस्तान्तरण गर्न आनाकानी गरिरहेका छन्। अर्कोतर्फ प्रदेश र स्थानीय तहले नै पनि आफ्नो मातहत ल्याउन पहल नै गरिरहेका छैनन्। कानुनी अडचन देखाउँदै सडकको अधिकार हस्तान्तरण गर्न नमिलेको दावी गर्ने सङ्घीय सरकार बजेट, जनशक्तिको कारण देखाउँदै मर्मत सम्मार गर्ने दायित्वबाट पनि पन्छिँदै आएको छ।
स्थानीय सङ्घ र प्रदेशको बिचको जुन इज्जतको के उ छ, कार्यक्षेत्रको कुरो छ, त्यो त राज्यबाटै त्यसलाई निरूपण गर्नुपर्ने होला नि त। एकजना डिभिजन प्रमुखले दिने अनि नदिने भन्ने त त्यो रहँदैन नि त। त्यो भएर नीतिगत रूपमा आयो भने हामी दिन तयार छौँ, अब नीतिगत रूपमा चाहिँ आउन चाहिँ पर्यो।
स्थानीय तह र प्रदेश सरकारले सडकमा गरिरहेको कामबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक विभागका प्रतिनिधिहरूसँग छलफल गर्दा राष्ट्रिय राजमार्गसहित रणनीतिक सडक प्रदेश र स्थानीय तहलाई दिन नहुने ब्रिफिङ भएको स्रोतको दावी छ। काठमाडौँको न्युरोड सडक पनि रणनीतिक हो। काठमाडौँ महानगरपालिकाभित्र मात्र यस्ता सडक 148 किलोमिटर छ भने देशभर 3366 किलोमिटर छ। जानकारहरूको तर्क छ कि यस्ता सडक स्थानीय तहको जिम्मा दिन कर्मचारी र राजनीतिक नेतृत्व नै मान्दैनन्। आखिर किन त?
प्रत्येक राजनीतिक तहका राजनीतिज्ञहरूले पनि त्यो हस्तान्तरण गरिहालौँ भन्नेमा चाहिँ निर्णय गर्नु उहाँहरू हिचकिचाउनुहुन्छ। मेरो राजनीतिक धरातल अर्कोतिर सरेर जान्छ कि भन्ने एउटा राजनीतिक तहको एउटा चाहिँ शङ्का हो भने निजामती तहको अथवा कर्मचारी तहको शङ्का के हो भने अब त्यो हस्तान्तरण भएर गइहाल्यो भने मैले गर्ने कामको जिम्मा अथवा मेरो वर्कलोडहरू घटेर जान्छ कि अनि म चाहिँ कामै नपाउने भएर बस्नुपर्ने हो कि मेरो निकाय भन्ने एउटा शङ्काले पनि, कानुनले त बाध्य गरेका छैन, त्यो शङ्काले पनि कर्मचारी तहले पनि त्यो हस्तान्तरण गर्न त्यति इच्छुक देखिन्नन्।
नेपालको संविधानको अनुसूची 8मा स्थानीय, ग्रामीण र कृषि सडक स्थानीय तहको एकल अधिकारको सूचीमा छ। अनुसूची 6 अनुसार प्रदेश लोकमार्गहरू प्रदेशको एकल अधिकारको सूचीमा छ। अनुसूची 5 अनुसार राष्ट्रिय यातायात नीतिसहित रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने व्यवस्था छ। यसरी सङ्घीय सरकारले राष्ट्रिय लोकमार्गको व्यवस्थापन बाहेक सबै सडक प्रदेश र स्थानीय तहलाई छाड्नुपर्ने हो। 2075 सालमा संशोधन भएको सडक ऐन 2031मा राष्ट्रिय लोकमार्ग, प्रदेश लोकमार्ग, स्थानीय सडक, ग्रामीण सडक, सहरी सडक, कृषि सडक र तोकिए बमोजिमका अन्य सडक भनेर वर्गीकरण गरिएको छ। तर ती सडकहरू कुन कुन निकाय मातहत रहने भनी कार्यक्षेत्र स्पष्ट छैन। यसर्थ स्थानीय तह र प्रदेशलाई सडकको अधिकार पनि नदिने, झुलाएर राख्ने, ठेक्का पट्टा र बजेट आफै चलाइराख्ने सङ्घको रणनीति प्रष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।